धेरै पहिलेको कुरा हो। कुनै एउटा अनन्त, फराकिलो र शान्त मरुभूमिको बीचमा गहिरो रातको समय थियो। विशाल आकाशमा अनगिन्ती ताराहरू कुनै अद्भुत र शान्त चित्र जस्तै चम्किरहेका थिए। मरुभूमिको हावा अत्यन्तै सुस्त, शीतल र कञ्चन थियो। त्यही अनन्त बालुवाको शान्त सागरमा एउटी सानी पुतली अत्यन्तै सुस्त पाइला चल्दै अगाडि बढिरहेकी थिइन्। ती पुतली कुनै कपडा वा माटोले बनेकी साधारण पुतली थिएनन्। उनी पूर्ण रूपमा नुनै नुनले बनेकी थिइन्। निकै लामो समयदेखिको यात्रा र मरुभूमिको सुक्खा हावाले गर्दा उनको शरीर अत्यन्तै कडा, ठोस र गरुङ्गो भइसकेको थियो। उनको प्रत्येक पाइलामा एउटा गहिरो थकान लुकेको थियो। उनको त्यो कडापन र भारीपनले लामो समयदेखि कुनै कुरालाई कसिलो गरी पक्रिएर राखेको जस्तो भान हुन्थ्यो। दिनभरिको निरन्तर दौडधुप, अनेकौं विचारहरूको कोलाहल र बाहिरी संसारको दबावले गर्दा कहिलेकाहीँ हाम्रो आफ्नो शरीर र मन पनि त्यही नुनको पुतली जस्तै कडा र गरुङ्गो बन्न पुग्छ। हामी आफ्नै विचार, चिन्ता र तनावको ठोस आकारभित्र आफैलाई कसिलो गरी बाँधेर राख्छौँ। पुतलीको त्यो कडा र गरुङ्गो शरीर त्यही थकित र तनावपूर्ण अवस्थाको एउटा शान्त तस्विर थियो। ती सानी पुतलीलाई आफू ठ्याक्कै कहाँ जाँदैछु भन्ने थाहा थिएन। उनीसँग कुनै निश्चित नक्सा थिएन, न त कुनै योजना नै थियो। तर मरुभूमिको त्यो शीतल हावामा तैरिएर पर कतैबाट एउटा अत्यन्तै गहिरो, विशाल र मायालु आवाज सुस्तरी आइरहेको थियो। त्यो आवाजले कुनै शब्द बोलिरहेको थिएन। त्यसले एउटा असीम विश्राम र घर फर्किएको जस्तो न्यानोपनको सङ्केत दिइरहेको थियो। त्यही मधुर र रहस्यमय पुकारले पुतलीलाई सुस्तरी आफूतर्फ तानिरहेको थियो। चिसो बालुवामा उसको प्रत्येक पाइला पर्दा निस्कने स्याहार स्याहारको अत्यन्तै सुस्त र लयबद्ध आवाजले मरुभूमिको मौनतालाई अझ गहिरो र सङ्गीतमय बनाइरहेको थियो। बिस्तारै हिँड्दै गर्दा पुतली एउटा सानो बालुवाको ढिस्कोनेर पुगिन्। त्यो ढिस्कोको टुप्पोमा पुग्न उनले अत्यन्तै सुस्त र शान्त पाइलाहरू चालिन्। जब उनी ढिस्कोको सबैभन्दा माथि पुगिन्, उनको अगाडिको दृश्य देखेर उनका आँखाहरू आश्चर्य र शान्तिले स्थिर भए। त्यहाँ एउटा अनन्त, फराकिलो र गहिरो महासागर फैलिएको थियो। आकाशका ताराहरूको मधुरो र चाँदी जस्तो उज्यालोमा त्यो महासागरको पानी गाढा निलो र अत्यन्तै शान्त देखिन्थ्यो। पानीको सतहमा कुनै हुरी थिएन, कुनै छटपटी थिएन। त्यहाँ केवल एउटा गहिरो, लयबद्ध र कहिल्यै नटुङ्गिने श्वास प्रश्वास थियो। पानीका छालहरू बालुवाको किनारमा सुस्तरी आउँथे, सुस गर्दै किनारलाई कोमलताका साथ चुम्थे र फेरि सुस गर्दै आफ्नै गहिराईमा फर्किन्थे। त्यो महासागर आफैमा एउटा जीवित, न्यानो र असीम शान्तिको स्रोत जस्तो देखिन्थ्यो। नुनको पुतलीले आफ्नो जीवनमा यति विशाल र यति शान्त कुरा कहिल्यै देखेकी थिएनन्। त्यो महासागरलाई हेर्ने बित्तिकै उनको भित्र कतै एउटा अनौठो शान्ति र राहतको महसुस भयो, मानौ उनी शताब्दीौँपछि आफ्नो साँचो घर आइपुगेकी हुन् जस्तो। तर त्यही शान्तिको बिचमा उनको मनमा एउटा सानो डर पनि सुस्तरी उब्जियो। यो यति विशाल छ, यति गहिरो छ, उनले सोचिन्। यदि म यसको नजिक गएँ भने, यदि म यसमा पसेँ भने, कतै म हराएँ भने नि, मेरो यो आकार, मेरो यो कडापन, मेरो यो म भन्ने अस्तित्व, कतै सबै कुराहरू सकिए भने। उनलाई त्यो महासागरको शान्ति चाहिएको थियो, तर उनी आफ्नो त्यो ठोस र गरुङ्गो आकारलाई छोड्न डराइरहेकी थिइन्। उनी आफ्नो नियन्त्रण गुमाउन डराइरहेकी थिइन्। आफ्नो सानो र सुस्त आवाजमा पुतलीले त्यो विशाल महासागरलाई सोधिन्, तिमी को हौ? महासागरले कुनै ठुलो वा गर्जने आवाजमा जवाफ दिएन। त्यसको आवाज त पुतलीकै मुटुको धड्कन जस्तै अत्यन्तै गहिरो, न्यानो र मायालु थियो। हावाको सुस्त झोक्कासँगै मिसिएर महासागरले फुसफुसायो, म को हुँ भनेर जान्नका लागि तिमीले आफ्ना यी डरहरूलाई किनारमै छोड्नुपर्छ।
भित्र आऊ र आफै महसुस गर। महासागरको त्यो गहिरो, न्यानो र मायालु निमन्त्रणा सुनेपछि पुतलीको मनमा रहेको त्यो सानो डर बिस्तारै शान्त भयो। उनले बुझिन् कि आफ्नो यो गरुङ्गो र कडा आकारलाई सधैँभरि बोकेर हिँड्नु नै सबैभन्दा ठुलो थकान हो। उनले लामो शान्त सास फेरिन् र आफ्नो त्यो डरलाई त्यही सुक्खा बालुवामा बिसाइदिन्। अत्यन्तै सुस्तरी उनले पानीको किनारतर्फ आफ्नो पहिलो पाइला बढाइन्। चिसो बालुवाको स्पर्शले उनको खुट्टालाई स्वागत गर्यो। उनी किनारमा पुगेर चुपचाप उभिन्। केही क्षणमै महासागरको एउटा सानो, अत्यन्तै शान्त र कोमल छाल सुस्स गर्दै किनारतर्फ आयो। त्यो छालले पुतलीको खुट्टाको औँलालाई अत्यन्तै मायालु रूपमा स्पर्श गर्यो, जस्तै एउटा पुरानो साथीलाई स्पर्श गरे जस्तै। त्यो स्पर्शमा कुनै हतारो वा हिंस्रक भाव थिएन। त्यहाँ केवल एउटा असीम स्वीकारोक्ति थियो। त्यो न्यानो पानीले छुने बित्तिकै एउटा अद्भुत जादु सुरु भयो। पुतलीको खुट्टामा रहेको त्यो नुनको कडापन, त्यो ठोस र गरुङ्गो आकार बिस्तारै, अत्यन्तै बिस्तारै पग्लिन थाल्यो। त्यो पग्ल्याइ कुनै पीडादायक वा भयानक अनुभव थिएन। उल्टो यो त वर्षौंदेखिको कडापन र तनावबाट पाएको एउटा असीम राहत थियो। सधैँ म यस्तो हुँ, मेरो आकार यस्तो छ भनेर आफूलाई कसिलो गरी बाँधेर राख्नुपर्ने त्यो गरुङ्गो भारी अब सुस्तरी पानीमा बिलाउँदै थियो। नुनका ती कडा कणहरू पानीमा मिसिँदै गर्दा पुतलीले आफ्नो जीवनमै पहिलो पटक यति धेरै हलुका र यति धेरै स्वतन्त्र भएको महसुस गरिन्। उनको खुट्टा अब खुट्टा रहेन, त्यो त महासागरको त्यही शान्त पानीमा परिणत भइसकेको थियो। पुतलीलाई अब कुनै हतारो वा त्रास थिएन। उनले महासागरको त्यो न्यानो र विशाल प्रवाहमा आफूलाई पूर्ण रूपमा सुम्पिदिन्। उनी अत्यन्तै सुस्तरी छालहरूको लयसँगै अझ गहिरो पानीतर्फ अगाडि बढिन्। पानी बिस्तारै उनको घुँडासम्म अनि कम्मरसम्म र त्यसपछि छातीसम्म आइपुग्यो। पानी जति जति माथि सर्दै थियो, उनको शरीरको त्यो ठोस, कडा र गरुङ्गो नुन उति नै सुस्तरी पग्लिँदै गइरहेको थियो। उनले अचम्म मान्दै महसुस गरिन् कि जति जति उनी पग्लिँदैछन्, उति उति उनी हलुका हुँदै गइरहेकी छिन्। वर्षौंदेखि म यति मात्र हुँ, यो सानो शरीर मै हुँ भनेर बोकेको त्यो अहङ्कार र सीमाको भारी अब पानीमा घुलेर हराउँदै थियो। उनले बुझिन् कि पग्लिनु वा हराउनु भनेको मेटिनु होइन रहेछ। यो त आफ्नो सानो र खुम्चिएको आकारलाई छोडेर एउटा अनन्त र विशाल महासागर बन्ने अद्भुत प्रक्रिया पो रहेछ। जब नुन पानीमा मिसिन्छ, त्यो सकिँदैन, त्यो त झन् पानीभरि फैलिन्छ। पुतलीको त्यो सानो सीमा अब अनन्ततामा परिणत हुँदै थियो। उनलाई अब आफूलाई कुनै निश्चित आकारमा जोगाइराख्नुपर्ने आवश्यकता थिएन। महासागर र उनको बीचमा अब कुनै दूरी, कुनै पर्खाल र कुनै भिन्नता बाँकी थिएन। छातीसम्म पानीमा विलय भइसकेपछि पुतली पूर्ण रूपमा शान्त र स्थिर भइन्। उनलाई अब अगाडि बढ्नु पनि थिएन र पछाडि फर्किनु पनि थिएन। उनी जहाँ थिइन् त्यहीँ पूर्ण थिइन्। महासागरको एउटा अत्यन्तै कोमल, सुस्त र न्यानो छाल बिस्तारै माथितर्फ उड्यो। त्यो छालले पुतलीको अनुहार र शिरलाई पनि अत्यन्तै मायालु अङ्गालोमा बेर्यो। पानीको त्यो अन्तिम स्पर्शसँगै उनको सम्पूर्ण कडापन सदाका लागि सकियो। पूर्ण रूपमा पग्लिनु अघि, पानीको त्यो विशाल गहिराईमा हराउनु अघि पुतलीको मनमा एउटा अन्तिम र अत्यन्तै शान्त र सुन्दर विचार उदायो, ए, म त महासागर पो रहेछु। त्यसपछि त्यहाँ कुनै विचार बाँकी रहेन, कुनै पुतली बाँकी रहेनन्। म को हुँ, कहाँ जाँदैछु भन्ने कुनै प्रश्न, कुनै डर वा कुनै गन्तव्य बाँकी रहेन। त्यहाँ केवल एउटा अनन्त, शान्त र गहिरो महासागर मात्र बाँकी रह्यो। नुनको त्यो सानो थोपाले आफ्नो सानो र खुम्चिएको अस्तित्वलाई छोडेर आफूलाई नै त्यो विशाल समुद्रमा परिणत गरिसकेको थियो। ऊ मरेकी थिइन, ऊ त अनन्त बनेकी थिइन्।